This video will be about PTE reading fill in the blanks drag and drop prediction question, answer and strategies. त्यसैले तपाईको लागि भिडियो निकै इम्पोर्टेन्ट हुनेवाला छ। Hi everyone, this is Tribikram. Welcome back to the new video about PTE reading fill in the blanks drag and drop. र मसँग आजको यो भिडियोमा ड्र्याग एन्ड ड्रपको प्रेडिक्सन क्वेसन र यो क्वेसनको आन्सर त भइ नै हाल्यो र सँगसँगै यो क्वेसनमा हामीले कसरी स्ट्राटेजीहरू बनाएर, कसरी टिप्सहरू गरेर, टिप्सहरू लगाएर आन्सर गर्न सकिन्छ त, त्यसैको बारेमा रहेको छ। त्यसैले तपाईँको लागि यो भिडियो निकै नै इम्पोर्टेन्ट हुँदैछ, हुनेवाला छ। त्यसैले अन्तिमसम्म हेर्नुहोला। तपाईँले भिडियो हेर्दै गर्दा भिडियो इफेक्टिभ लागिरहेको छ भने भिडियोलाई लाइक गर्नुहोला। च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने please do subscribe the channel as well. जाउँ आजको हाम्रो टपिकतर्फ, reading fill in the blanks drag and ड्रपको prediction questions. अब यहाँ रहेको यो जुन क्वेसन्स रहेको छ एस्ट्रोनमर्स रिसर्च फोकस, यो चाहिँ धेरैवटा वेबसाइटले प्रेडिक्सन क्वेसनको रूपमा लिस्टेड गरेको छ। यसको अर्थ हुन्छ the question has appeared multiple times in the past. यो क्वेसन चाहिँ धेरै पटक पास्टमा सोधिसकेको भएर चाहिँ फेरि पनि प्रेडिक्सनको रूपमा रहेको छ। अब यहाँनिर तपाईँले सबैभन्दा पहिला के गर्नु पर्यो भन्दा बटममा रहेको अप्सन्सहरूलाई पढ्नु पर्यो। हामी धेरैजनाले चाहिँ प्यासेज पढ्न बढी फोकस गर्छौँ, तर प्यासेज पढेपछि हरेक ग्यापमा पुगिसके पछाडि फेरि अप्सनमा आउने, हरेक ग्यापमा पुग्ने, अप्सनमा गर्दा तपाईँको टाइम बढी लागिरहेको हुन्छ। त्यसैले सुरुमा तपाईँले अप्सनलाई सरर पढेर जाँदै गर्दाखेरि पनि तपाईँ त्यो क्लिक भइरहेको हुन्छ, अटोमेटिक फिट हुने सम्भावना पनि भइरहेको हुन्छ, रिदम तपाईँले पाउनुहुन्छ। त्यसैले सबैभन्दा फर्स्टमा अप्सनलाई पढौँ। हामीसँग यहाँ एउटा मेक छ, अर्को इक्विप्ड रहेको छ, unlike, matters, research, collection, put र कन्सर्न्स भनेर अप्सन राखिदिएको छ। अब हामी क्वेसन गर्नतिर लाग्छौँ। तपाईँले पिटिई रिडिङको लागि चाहिने ग्रामर्सहरू, कोलोकेसन्सहरू पढिरहनु पढ्नु भएको छैन, राम्रोसँग पढ्ने त्यो मटेरियल पाउनु भएको छैन, ट्युटोरियल्स पाउनु भएको छैन भने तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँले यो च्यानलभित्र रहेका रिडिङको क्वेसन्सहरू खोजी खोजी गर्न सक्नुहुन्छ। That will be worth watching. तपाईँको पिटिई प्रिपरेसनलाई पक्कै पनि मैले बनाएको कन्टेन्टहरूले चाहिँ सपोर्ट गर्नेछ, हायर स्कोर ल्याउनको लागि चाहिँ तपाईँलाई हेल्प गर्नेछ। सो यहाँनिर रहेको छ प्रोफेसनल एस्ट्रोनमर्स, सेन्टेन्स बिगिनिङ गर्दै गर्दा कमा राखिदिएको छ। कमा दिइसकेपछि धेरैजनाले सोच्नुहुन्छ कमापछि आइएनजी लाग्छ भनेर, तर फेरि पनि मैले तपाईँलाई रिपिट गरेर भन्छु, तपाईँहरूले क्वेसन पढ्दै गर्दा कहिले पनि रुल्सहरू मात्रै पढ्ने, गुगलमा जाने, रुल्स उठाएर ल्याउने पढ्ने, टिचरहरूसँग जाने रुल्स उठाउने ल्याउने पढ्ने, तर प्र्याक्टिकली कसरी प्रयोग हुन्छ भनेर थाहा नपाउने। जबसम्म तपाईँलाई क्वेसन रियल त्यो क्वेसनमा कसरी स्ट्राटेजीहरू, कसरी रुल्सहरू फिट हुन्छ भन्ने थाहा हुँदैन, तपाईँले गरेको एभ्री प्र्याक्टिसेसहरू चाहिँ वर्थ नै बनिरहेको हुन्न, वर्थलेस बनिरहेको हुन्छ। सो अब यहाँनिर के छ भन्दाखेरि कमापछि आइएनजी हुँदैन, हुन्छ भन्ने रुल्स मात्रै पढ्नु भनेर त बिगारिहाल्नुहुन्छ। सो के बुझ्नु पऱ्यो भने कमापछि ग्याप दिएको छ भने लिङ्किङ वर्ड्सहरू, कनेक्टर्सहरूको पनि युज हुन्छ। अब तपाईँले कनेक्टर त अघि पढिसक्नुभयो, हामीले यहाँ दिएको मध्येमा अनलाइक एउटा यस्तो कनेक्टर छ जुन यहाँ तपाईँले फिट गर्न सक्नुहुन्छ। सो फर्स्टमा आन्सर के हुने भयो त भन्दाखेरि चाहिँ professional astronomers unlike their amateur counterparts. अब तपाईँले यहाँनिर पछाडिको त्यो रिमेनिङ इन्फर्मेसन नपढ्दै पनि इमिडिएटली आन्सर लगाउन सकिहाल्नुहुन्छ, किनभने जुन यो अनलाइक भन्ने इन्फर्मेसन दिएको छ, यो इन्फर्मेसन यहाँ चाहिँ के छ त भन्दाखेरि चाहिँ अलरेडी एउटा मात्रै पाइसक्यौँ हामीले। त्यो पाइसकेपछि तपाईँले अटोमेटिकली यहाँनिर चाहिँ यो कनेक्टर जुन हामी प्रिपोजिसन कनेक्टर भन्ने गर्छौँ, यो यहाँ तपाईँले म्याच गरिसक्नु भएको छ। यसरी तपाईँले आन्सरलाई फिट गर्न सक्नुहुन्छ। सेन्टेन्स पढेर एभ्री टाइम मिनिङहरू बुझेरै गरिन्छ भन्ने छैन, बुझ्न पनि सकिन्छ, नबुझ्न पनि सकिन्छ। रुल्सहरू फिक्स्ड हुन्छ, तपाईँले रुल्सलाई प्रपरली फिट गर्न जान्नुभयो भने यो तपाईँको आइडिया हुनसक्छ। त्यसै सेकेन्ड नम्बरमा जाउँ, वाट दिएको सबैभन्दा पहिला हामीलाई। अब हामीले के गर्नु पऱ्यो भन्दा वाटको पछाडि के लाग्छ त? तपाईँलाई मैले रिपिटेडली भनिरहेको छु, यदि तपाईँले ग्रामरको बेसिक्स आइडियाहरू थाहा छैन र त्यो चाहिँ क्वेसनमा कसरी प्रयोग हुन्छ थाहा हुने मात्र होइन, फेरि क्वेसनमा कसरी प्रयोग हुन्छ भन्ने तपाईँलाई थाहा छैन भने चाहिँ तपाईँले मैले बनाएका तपाईले खोजी खोजी गर्नुहोला रिडिङ फिल इन the ब्ल्याङ्क्सको जति पनि भिडियो हेर्नुहुन्छ तपाई त्यहाँनिर ग्रामरको डेप्थ एकदमै बेसिक कुराहरू तर कसरी त प्र्याक्टिकल्ली हेर्न सक्नुहुनेछ, थाहा पाउन सक्नुहुनेछ। र त्यही कुरा यहाँ कन्टिन्यू भइरहेको छ। वाटको पछाडि के लाग्छ त? अब वाटको पछाडि नर्मली तपाईले के प्रयोग गर्नुहुन्छ त भन्दै गर्दाखेरि चाहिँ हामीले वाटको पछाडि भर्बहरू लागिरहेको हुन्छ। अब त्यो भर्बहरू लाग्दै गर्दा हाम्रो अप्सनमा त सबै भर्ब छ, कलेक्सनलाई छोडेर रिसर्चलाई छोडेर यो अप्सनमा भएको सबै यहाँनिर भर्ब हो। अब सबै भर्ब भइसकेपछि इडी लागेको भर्ब पनि छ, यास भएको पनि छ, यास नभएको पनि छ, भर्ब 1 छ, 2 छ र 5 छ। कुन चाहिँ हुन्छ भन्दै गर्दा अब हामीले एउटा टेन्सको कुरा भयो, वाट पछाडि भर्ब प्रयोग हुने भयो। अब कि त एक्चुअली भर्ब प्रयोग हुन्छ कि त अब यो मोडल भर्ब सरी भर्ब नै प्रयोग हुन्छ। अब हाम्रो अप्सनमा त यहाँनिर के छ त सब मोडल भर्ब छैन, एक्चुअली भर्ब छैन, सबै भर्बहरू मात्रै छ। भर्ब 1 छ, 2 छ, 5 छ। त्यो भएपछि तपाईँले टेन्स हेर्नु पर्यो, कुन टेन्स लगाउने त भनेर। तपाईँ यहीँ पछाडि देख्नुहुन्छ इच भनेर राखिदिएको छ। इच भनेको प्रेजेन्ट टेन्स हो। तपाईँले अब यहाँनिर इडी भन्ने पार्टलाई हटाउनु पर्यो। वाट पछाडि कि त म्याटर्स हुन्छ कि त कन्सर्न्स हुन्छ, कि त पुट हुन्छ कि त मेक हुन्छ। यो मात्रै तपाईँको अप्सन प्रेजेन्ट मात्रै हुन्छ। तर what भन्ने वर्डको पछाडि यो वाट पछाडि युजुअली के प्रयोग हुन्छ त भर्बको 5 फर्म प्रयोग हुन्छ। तपाईँको आन्सर कि त म्याटर्स हुन्छ कि त कन्सर्न्स हुन्छ। तर वाट पछाडि म्याटर्स हुनु चाहिँ फेरि के हो त यो सँगै नै प्रयोग हुन्छ। What matters कोलोकेसन हो, जहिले पनि जहाँ पनि सँगै प्रयोग भइरहेको हुन्छ यदि अप्सनमा यी दुईटालाई छुट्याएर राखिदिइरहेको छ भने। थ्रीमा गयौँ हामी। थ्रीको ग्यापनिर क्यान राखिदिएको छ। क्यान पछाडि भर्ब 1 को प्रयोग हुन्छ। तपाईँसँग मेक, पुट र इभन रिसर्च पनि भर्ब नै हो, तपाईँले यहाँ राख्न सक्नुहुन्छ। नाउन पनि हो, भर्ब पनि हो। अब यहाँनिर क्यान पछाडि रिसर्च टु रिसर्च त प्रयोग हुँदैन, पुट टु रिसर्च, put research भन्ने हुँदैन। रिसर्च के हो त भन्दाखेरि हामीले मेक रिसर्च होइन, people are making research, doing research भन्ने हो। त्यसको लागि हामीले the images होइन, the image, the contribution their images can make a research, make to research यो प्रयोग हुन्छ। त्यसो टु the दिएको छ। अब द पछाडि के हुन्छ भन्ने रुल छैन, तर कम्तीमा पनि द पछाडि हामीले के बुझ्नुपर्छ भन्दा भवेल लेटरबाट सुरु भएको वर्ड त हुँदैन। हामीले इक्विप्ड यहाँ राख्दैनौँ, हामी पछाडि जानु पर्यो। अफ दिएको छ, अफसँग के लाग्छ भन्ने हुँदैन। यहाँ दिएको छ डेटा, समथिङ अफ डेटा दिएको छ। अब तपाईँले इक्विप्ड अफ डेटा त लगाउनुहुन्न, रिसर्च अफ डेटा पनि लगाउनुहुन्न। यो चाहिँ के हुन्छ त कलेक्सन अफ डेटा यसको राइट आन्सर हुन्छ। हामी लास्टमा जान्छौँ। लास्टमा जाँदै गर्दाखेरि फर पर्पजेस भनेको छ। फर के को पर्पज त रिसर्च डाटा कलेक्सन गर्छ। यहाँ कलेक्सन अफ डेटा लेखिसक्यौँ हामीले। अनि in their field use for purpose, के पर्पजको लागि त एक्युट पर्पज त मिल्दैन, पुट पर्पज पनि भएन, कन्सर्न्स पनि भएन। यहाँनिर हुने भनेको चाहिँ रिसर्च पर्पज, रिसर्च पर्पजको लागि चाहिँ गरिन्छ। So these are the right answers. Alright, thank you so much for watching this video. I hope तपाईँलाई भिडियो पक्कै इन्फर्मेटिभ लागेको हुनुपर्छ। भिडियो मन परेको छ भने लाइक गर्नुहोला, च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। टिबिजी ग्यालरी हेर्दै गर्नुहोला। See you in the next video.